सरकारले अस्थायी केन्द्रका लागि आवश्यक पर्ने भवनको मर्मत सम्भार र मेशिनरी खरिदका लागि ७.५ करोड रुपैयाँ पठाएपछि सहरी विकास तथा भवन डिभिजन कार्यालयले तीव्रताका साथ काम अगाडि बढाएको छ।
यसको लागि हामीलाई चाहिँ 7.5 करोड बजेट विनियोजन भएर आइसक्यो, अख्तियारी आइसकेको छ। 5 करोड भवन निर्माणको लागि, 1 करोड अन्य निर्माण सुधारको लागि, 1 करोड फर्निचर र फर्निसिङको लागि र 50 लाख चाहिँ मेसिनरिजमा पैसा गरी जम्मा 7.5 करोड रुपियाँ हाम्रो निकासा भएको छ। र त्यसलाई इस्टिमेट गराएर अब नेपाल सरकारको खरिद ऐनको प्रचलित कानुन बमोजिम हामी चाहिँ उ गर्छौँ।
आइतबारदेखि क्षेत्रीय पशु निर्देशनालयमा प्रदेश प्रमुखको कार्यालय स्थापना गरिएको छ भने सुनसरी मोरङ सिंचाई योजनाको अतिथि गृहमा प्रदेश प्रमुखको निवास तोकिएको छ। प्रदेशसभाकै बैठकसँगै मुख्यमन्त्री र मन्त्री चयन हुने भएकोले मुख्यमन्त्रीको कार्यालयका लागि क्षेत्रीय कृषि निर्देशनालयमा पनि तयारी थालिएको छ। सोही भवनमा प्रदेश प्रमुख सचिवको कार्यालय समेत रहनेछ। प्रदेश रहने 7वटा मन्त्रालय राख्न विभिन्न 12वटा कार्यालयका भवन छनौट गरिएको छ। प्रदेशसभा बैठकको मिति प्रदेशसभा सचिवालयले प्रदेश प्रमुखमा सिफारिस गर्नुपर्ने भए पनि सचिवालयमा कर्मचारी नआएका कारण अन्यल कायमै छ। प्रदेश सचिव रामकृष्ण गुरागाईले चाँडै नै प्रदेशसभाको बैठकको मिति तोक्ने बारे छलफल भइरहेको पनि जानकारी दिनुभयो।
निर्देशन लिएर अब सम्भवतः लाग्छ अब ज्येष्ठ सभामुखबाट पनि उहाँसँग पनि छलफल गरेर मात्र मिति तोकिन्छ होला। त्यसको लागि हामीले कर्मचारीको तर्फबाट गर्नुपर्ने कामको लागि चाहिँ हामी आफूलाई चाहिँ तयारी अवस्था राख्छौँ।
प्रदेशसभा सदस्यले शपथ ग्रहण गरे पनि व्यवस्थापिका र कार्यपालिकाका कर्मचारी सम्बन्धित कार्यालयमा पुगेका छैनन्, जसका कारण अन्य व्यवस्थापकीय काम तीव्र रूपमा हुन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।